च्याम्पियन्स लिग सेमिफाइनलमा इन्टर मिलान र बार्सिलोना आम्ने सामने हुँदा सधैँ केही अनौठो घटना घट्ने गर्छ। सन् 2010मा यी दुई टोली एउटै चरणमा भिड्दै थिए, तर उक्त खेल अघि आइसल्यान्डमा ज्वालामुखी विस्फोट भई हवाई मार्ग बन्द हुँदा बार्सिलोनाको टोली 15 घण्टाको लामो बस यात्रा गर्दै मिलान पुग्नु परेको थियो। त्यो पहिलो लेगमा इन्टरले 3-1 को जित हात पारेको थियो। दोस्रो लेगमा डिफेन्सिभ खेल प्रदर्शन गर्दै मिलान 3-2 को समग्र जितसहित फाइनल पुगेको थियो। त्यो त्यही सिजन हो जुन सिजनमा जोसे मोरिन्होको नेतृत्वमा बायर्न म्युनिकलाई हराउँदै इन्टरले ऐतिहासिक ट्रिपल उपाधि जितेको थियो। जब पनि यी दुई क्लब एकअर्कासँग भिड्छन् त्यतिबेला केही अनौठो र ऐतिहासिक घटनाहरू घट्ने गर्छन्। हुन त यसपटक बार्साले जस्तो कठिन यात्रा इन्टरले गर्न परेन, तर फेरि पनि केही अप्रत्याशित घटनाहरू भने घटे। स्पेन र पोर्चुगलमा सोमबार राति व्यापक विद्युत अवरोध भएको थियो, जसले दैनिक जनजीवनसँगै खेलाडीहरूको तयारीलाई समेत प्रभावित पार्यो। तर मंगलबार बिहानसम्म स्पेनका अधिकांश ठाउँमा बिजुली आइपुग्यो। इन्टरको चार्टर फ्लाइट पनि निर्धारित समय अनुसार साँझ 5 बजे बार्सिलोना प्रस्थान गरेको थियो। जेओस युइएफए च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमिफाइनल खेलको पहिलो लेगमा आज इटालियन क्लब इन्टर मिलान र स्पेनिस क्लब बार्सिलोना बीचको रोमाञ्चक खेल हुँदैछ। आजको खेल बार्सिलोनाको घरेलु मैदानमा नेपाली समय अनुसार मध्यराति 12 बजेर 45 मिनेटमा सुरु हुनेछ। यो सिजन उत्कृष्ट लयमा रहेको बार्सिलोनाले क्वार्टर फाइनलमा गत सिजनको फाइनलिस्ट टिम जर्मनीको बोरुसिया डर्टमुन्डमाथि 5-3 को जित निकालेर अन्तिम चारमा पुगेको थियो। यता इन्टरले भने अन्तिम आठमा जर्मनीकै क्लब बायर्न म्युनिकमाथि 4-3 को जित निकालेर अघि बढेको हो। जर्मनीका क्लबहरूलाई हराएका दुवै टिम आज एकअर्का विरुद्ध भिड्न लागेका हुन्। यो सिजन बार्सिलोनाको गति र लय निकै राम्रो छ। बार्सिलोना अहिले युरोपेली स्तरमा पुनः स्थापित हुने प्रयासमा छ। क्लबले पछिल्लो समय युवा प्रतिभाहरूमा लगानी गर्दै पुनः टिम निर्माणको प्रक्रिया अगाडि बढाएको छ। यस सिजन लामिन यामाल, पेड्री, गाबी जस्ता युवा खेलाडीहरू क्लबका प्रमुख चेहरा बनेका छन्। बार्सिलोना अहिले घरेलु लिगमा स्थिर प्रदर्शन गरिरहेको छ। च्याम्पियन्स लिगमा पनि उनीहरूले प्रभावशाली यात्रा तय गरेका छन्। तर च्याम्पियन्स लिगमा पछिल्लो दशक लगातार दुःख र असफलता मात्रै भोग्दै आएको बार्सिलोनाका लागि इन्टर मिलान निकै कठिन टिम हुनेछ। इटालीमा डिफेन्सिभ फुटबलका लागि चिनिने एक शीर्ष क्लबले पहिलो लेगको खेल बार्सिलोनाको घरेलु मैदानमा खेल्दा पक्कै पनि कडा टक्कर दिने सामर्थ्य राख्छ नै। बायर्न म्युनिक जस्तो शीर्ष टिमलाई हराएर आएको मनोबल इन्टरले बार्सिलोना विरुद्ध प्रयोग गर्ने प्रयास गर्नेछ। पछिल्ला खेलमा लगातार हारको चोट र पीडा इन्टरले बार्सिलोना विरुद्ध पोख्न सक्छ। इन्टरका प्रशिक्षक सिमोने इन्जागी पनि आफ्नो टिमले आत्मबल पुनः पाओस् भन्ने आशामा छन्। इन्टर हाल निकै खराब लयमा छ। पछिल्ला 3 खेलमा कुनै पनि गोल नगरी लगातार हार बेहोरेको यो 13 वर्षपछि पहिलो पटक हो। बायर्न म्युनिकसँग 2-2 को बराबरीपछि इन्टरले सिरी एमा बोलोना र रोमासँग 1-0 ले हार बेहोरेको थियो। यस्तै कोपा इटालियाको दोस्रो लेगमा एसी मिलानसँग 3-0 ले हार भोगेको थियो। यसले गर्दा इन्टर सिरी ए तालिकाको शीर्ष स्थानबाट तल झरेको छ। यो सँगै इन्टर नापोलीसँग 3 अङ्कले पछाडि परेको छ। यी 3 हारको प्रमुख कारण थियो मार्कस थुरामको अनुपस्थिति। बायाँ तिघ्राको चोटका कारण मैदान बाहिर रहेका थुरामले इन्टरका लागि यस सिजन 17 गोल र 9 असिस्ट गरेका छन्। लाउटारो मार्टिनेज पनि थकित देखिएका छन् भने थुरामको स्थान लिएका मार्को अर्नाउटोभिच प्रभावविहीन रहे। तर अहिले थुराम प्रशिक्षणमा फर्किसकेका छन्। इन्टर 3 सिजनभित्र दोस्रो पटक च्याम्पियन्स लिगको फाइनलमा पुग्ने प्रयासमा छ। सन् 2023मा म्यानचेस्टर सिटीसँग फाइनलमा इन्टर पराजित भएको थियो। अब फेरि अर्को फाइनल पुग्ने अवसर इन्टरका लागि हुनेछ। यता बार्सिलोना पनि सन् 2019 यता पहिलो पटक फाइनल पुग्ने प्रयासमा छ। त्यसयता क्लबले खेलाडीको आगमन, प्रस्थान, आर्थिक समस्या र प्रदर्शनको उत्तर चढाव झेलेको छ। यसपटक भने सेमिफाइनल प्रवेश गरेकोले क्लबमा नयाँ आशा भरिएको छ। युरोपका दुई शीर्ष टिम इन्टर मिलान र बार्सिलोनाले हालसम्म च्याम्पियन्स लिगमा कुल 12 पटक एकअर्का विरुद्ध खेलेका छन्। यी 12 खेलमा बार्सिलोनाले 6 पटक जितेको छ भने इन्टरले 2 पटक मात्रै जितेको छ। बाँकी 4 खेल भने बराबरीमा सकिएका छन्। यी 12 खेलमा बार्सिलोनाले इन्टर विरुद्ध कुल 17 गोल गरेको छ भने इन्टरले बार्सिलोना विरुद्ध 10 गोल गरेको छ। यो तथ्याङ्कले पनि च्याम्पियन्स लिगमा इन्टर विरुद्ध बार्सिलोनाको रेकर्ड राम्रो छ भन्ने कुरा देखाउँछ। तर यसपालि इन्टरले बार्सिलोना विरुद्ध फरक कहानी लेख्ने प्रयास गर्नेछ। यी दुई टिमले अन्तिम पटक सन् 2022मा च्याम्पियन्स लिगको समूह चरणमा खेल्दा सो खेल 3-3 को बराबरीमा सकिएको थियो।
इन्टर र बार्सिलोना दुवै युरोपेली फुटबलका ऐतिहासिक क्लबहरू हुन्। यिनीहरूको प्रतिस्पर्धा सधैँ रोचक, गहन र ऐतिहासिक बनिरहन्छ। यसपटकको भिडन्तमा पनि त्यही ऐतिहासिक भावना बोकिएको छ। एकातिर इन्टरको आत्मविश्वास पुनर्निर्माण गर्ने प्रयास, अर्कोतर्फ बार्सिलोनाको युवा जोस, यी सबैले गर्दा यो खेल च्याम्पियन्स लिगको एक अविस्मरणीय अध्याय बन्न सक्ने सम्भावना छ। यसअघि भएको च्याम्पियन्स लिगको पहिलो लेगको खेलमा पेरिस सेन्ट जर्मेन PSG फेरि एकपटक च्याम्पियन्स लिगको फाइनल नजिक पुगेको छ। मंगलबार राति भएको सेमिफाइनलको पहिलो लेगमा ओस्मान डेम्बेलेले खेलको चौथो मिनेटमै गरेको गोलसँगै पीएसजीले आर्सनललाई 1-0 पराजित गरेको हो। खेलको सुरुमा नै पीएसजीले आर्सनललाई दबावमा राख्दै आक्रमण गरेको थियो। चौथो मिनेटमा डेम्बेलेले पहिलो टचमै गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यो गोल बनाउन पीएसजीले लगातार 26 पास खेलेको थियो, जुन सन् 2003-04 यता च्याम्पियन्स लिगमा टोलीको सर्वाधिक हो। दोस्रो हाफमा आर्सनलले सुधारिएको खेल प्रदर्शन गर्यो। डेक्लान राइसको फ्रीकिकमा मिकेल मेरिनोले हेडर मार्फत गोल गरेका थिए, तर लामो भिएआर जाँचपछि अफसाइड ठहरियो। दुवै टोली आफ्नो पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने लक्ष्यमा छन्। पीएसजीले सन् 2020मा बायर्न म्युनिकसँग फाइनल हार बेहोरेको थियो। आर्सनल भने 2006मा बार्सिलोनासँग पराजित हुँदा उपविजेतामा सीमित बनेको थियो। अब यी दुई टिम बीचको दोस्रो लेग मे 8मा पीएसजीको मैदानमा हुनेछ, जसमा जित निकाल्ने टोलीले च्याम्पियन्स लिगको उपाधिका निम्ति बार्सिलोना र इन्टर मिलान बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।